दुरुपयोग गरौँ यार, खाम छरौँ, तपाईँलाई के मतलब?
होइन, तपाईँ अहिले त्यसो तपाईँले अहिले भेलु बाजेलाई दुरुपयोग गर्यो भन्नुहुन्छ भने नि, भन्नुभयो नि, तपाईँमाथि पनि आरोप छ, तपाईँले छोरो सचिन परियारको दुरुपयोग गर्नुभयो अरे।
तपाईँले यो प्रश्न गर्नै मिल्दैन मेरो घरको विषयमा। हो नि, हो। कसरी गरेँ? तपाईँहरूले बरु मेरो बेइज्जत गरिदिनुहुन्छ, कसरी गरेँ मैले दुरुपयोग? कुरा गर्नुहुन्छ आल्तु फाल्तु।
तपाईँले सचिनको दुरुपयोग गरेको छैन?
तपाईँले मेरो नाम बेचेर दुरुपयोग गर्नुहुन्छ, बुझ्नुभयो नि, याद गर्नुहोस् फेरि।
तपाईँले छोरोको दुरुपयोग गरेको छैन?
अनि आफ्नो छोरछोरी पनि कसैले बेचेर दुरुपयोग गरेर मान्छे मार्ने ढाँट्ने गरेर चाहिँ खान्छ?
तपाईँलाई आरोप त लाउँछ नि त रहेछ।
तपाईँले छोरछोरी अझै पाउनु भएको छैन क्या?
म छैन मेरो।
हो, त्यही भएर तपाईँलाई छोरछोरीको विषयबाट नसोद्धा राम्रो क्या, के हो भन्ने कुरो नबुझिकन छोरछोरी के गर्ने र हुर्काउन पर्छ, कसरी पाल्न पर्छ भन्ने तपाईँलाई थाहा छैन नि त।
होइन, तपाईँले भेलु बाजेलाई चाहिँ दुरुपयोग भयो भन्ने हुने, तपाईँले चाहिँ भन्नु हुने, तपाईँमाथि चाहिँ भन्नु नहुने,
हो, भेलु बाजेको छोराछोरी सुन्नुहोस्, हामी मेरो छोरा भाइरल र सचिन परियार र अनि चाहिँ भेलु बाजेको एउटै एउटै कहानी भयो क्या, होइन?
उल्टै तपाईँले चाहिँ सहयोग दुरुपयोग गरेको आरोप छ यहाँ त।
ए तपाईँलाई के मतलब मेरो सहयोगको विषयमा? तपाईँ यो कुरै गर्न मिल्दैन नि त मलाई।
होइन, तपाईँको छोरालाई आएको सहयोग तपाईँले दुरुपयोग गर्नुभयो अरे क्या?
के दुरुपयोग तपाईँ देख्नुभयो? तपाईँ यस्तो हावा कुराहरू नगर्नुहोस्। बुवाले मलाई बाबु आत्तिन हुन्न, नआत्तिनु भइहाल्छ, म यस्तो बुढेसकालमा नि भाइरल भएँ, किन आत्तिनुहुन्छ भनेर भन्नुहुन्थ्यो कि, त्यस्तोसम्म भन्नुभयो कि म भेट्दाखेरि आत्तिन हुन्न।
ए, त्यसो पनि भन्नुहुन्थ्यो तपाईँलाई? अँ।
त्यस्तो मान्छे मलाई चाहिँ अगाडि भेट्दा, त्यो भिडियोमा भन्दा म अगाडि भेट्दा अचम्म लाग्यो क्या, बुवालाई खुसी नै लाग्यो।
उहुँ, उहुँ,
अहिले आएर अब दुखी त म मात्रै छैन, हामी सिङ्गो नेपालीहरू एकदम अहिले चाहिँ धेरै दुःखमा परिसके जस्तो लाग्छ मलाई, किनभने हामी भेलु बाजेको
उम्, उहुँ।
सोधौँ।
म एक फ्यान पनि हो उहाँको, दुःख साह्रै लागेको छ।
हस् हस्।
जस्तो तपाईँ भेलु बाजेको मृत्युमा त एकदम दुखी हुनुहुन्छ होइन, तर यहाँ के कुरा आइरहेको छ भने चाहिँ एकजना युवतीले चाहिँ कुटपिट गरेर कुटपिटको कारण चाहिँ उहाँको मृत्यु भयो भनेर यति बेला अफवाह फैलिरहेको छ क्या, के भन्नुहुन्छ?
हजुर, होइन त्यो केही फरक यस्तो हो के भने अब भेलु बाजेलाई खाना दिने, खाना पकाएर कपडा धोइदिने मान्छे, सरसफाइ गरिदिने मान्छे पनि हुनु नै थिएन। अब उहाँ एकदम सिरियस बिरामी मान्छे, पहिला सिरियस बिरामी भएर गएर अनि रक्सी नखानु होला है बुवा भनेर त्यत्रो सम्झाएर पठाएर अब उहाँ अब होइन भोजराज थापा भाइहरूले उपचार गरेर लगेर राखिसके पछाडि नि अब उहाँले चाहिँ सधैँ लाइभमा, टिकटक लाइभमा मैले देख्थेँ, देख्न चाहिँ उहाँले राखिरहनुहुन्थ्यो सधैँ। यो को हो भनेर नि मैले खासै उहाँलाई बहिनीलाई नि छिमेकी भन्नु, अहिले मैले छिमेकी भनेर अहिले मात्रै चिनेँ।
उहाँ त छिमेकी नै अरे उहाँ।
मैले यो खास बुवालाई चाहिँ कतै गेस्ट हाउसमा रुममा ल्याएर राखेर त्यहाँ हेरविचार गरे होला नि बुवाको कोही नभएर भन्थेँ। तर यो सत्य त अब के हो, अब पोस्टमार्टम गरेपछि थाहा होला होइन। यसमा हामीले त्यही कुटपिटको कुरा नै आयो, तर कुटपिट गरेको हो या होइन भन्ने कुरा हामीले चाहिँ त्यसरी देखिएन, नदेखिएको कुरो भन्नु।
जस्तो तपाईँले अघि भन्नुभयो नि तेजेन्द्र परियार मित्र, उहाँले नै भन्नुभएको छ मिडिया सामु छिमेकीले चाहिँ उहाँलाई कुटपिट गरेको निलडाम पनि थियो। मर्नुभन्दा केही समय अगाडि पनि भेलु बाजेले मलाई भन्नुभएको थियो कि मलाई छिमेकीले कुटपिट गरिन् भनेर उहाँले नि मिडियामै भन्नुभएको छ त।
भन्नुभएको छ, तेजेन्द्रजीले पनि भन्नुभएको छ। त्यो भने अनुसारले त अब हुन नि सक्ला या नहुन सक्ला, त्यो त हामीलाई के थाहा हुन्छ होइन।
यो त छानबिनको विषय त भयो नि त।
छानबिनको एउटा चाहिँ यो छानबिनको विषय हुन्छ, मैले छानबिन गर्ने होइन। अब छानबिन गर्ने कानुनी निकायमा के देखिन्छ, जे देखिन्छ त्यही होला, त्यसमा चाहिँ अरू के हुने। तर चाहिँ त्यसरी बुढो मान्छेलाई कुट्न नि नहुने हो, खासमा कुटेकै भए पनि नकुटे भए हुन्थ्यो, हाम्रो त त्यही त हो नि भन्ने, अरू के भन्नु छ।
त्यति मात्र कुरा होइन क्या, उहाँ बिरामी हुनुहुन्थ्यो होइन, उहाँलाई चाहिँ रक्सी खुवाएर रातभरि टिकटकमा ल्याएर उफारिन्थ्यो।
हो, त्यो चाहिँ दुरुपयोग भेलु बाजेलाई र तेजेन्द्र परियारलाई जस्तै धेरै दुरुपयोग भइरहेछ, यानि कि कलौटेलाई पनि दुरुपयोगहरू धेरै गरिराख्नुहुन्छ, धेरै हुन्छ, किन नहुने, हुन्छ नि।
तपाईँमाथि पनि दुरुपयोग भएको छ र? कसले कसरी गर्यो दुरुपयोग अलिक बताइदिनु।
सुन्न, मान्छेले अब होइन अनेक अनेक किसिमका नाम बनाइदिने, अनेक अनेक टाइटल लेख्ने हाल्ने होइन, नाम बेच्ने त मान्छेलाई होइन,
होइन, त्यो कलौटे त तपाईँको ब्रान्ड हो नि, त्यो त रिसाउने कुरै छैन नि त्यसमा।
त्यो ब्रान्ड भए पनि त्यसलाई चाहिँ अलिक खिल्ली उडाएर टाइपले लेखाइ हुन्छ, त्यो ब्रान्ड अनुसारले त्यो बुझ्ने टाइपले गराउनुहुन्न क्या साथीहरूले। तर त्यस्तै भेलु बाजेलाई बिचरा उहाँ बोल्न सकुन्सम्म, उहाँले गर्न सकुन्सम्म त सबै पछि लागि परेछ नि त, तपाईँ हामीले देखेकै कुरा हो होइन त। बुवालाई बिचरा उपचार गर्ने बेला त्यही पैसा पनि बिचरा सहयोग माग्न पर्यो। उही मेरो छोरा भाइरल र सचिन परियार र अनि चाहिँ भेलु बाजेको एउटै एउटै कहानी भयो क्या, देशव्यापी रूपमा धेरै भाइरल हुने अनि केही बिरामी भयो भने सहयोग रकमहरू सङ्कलन गर्ने होइन।
होइन, तपाईँले चाहिँ त्यसो भन्नु मिल्दैन, तपाईँलाई त सहयोग देश विदेशबाट धेरै आएको नि, उल्टै तपाईँले चाहिँ सहयोग दुरुपयोग गरेको आरोप छ यहाँ त।
होइन ए तपाईँलाई के मतलब मेरो सहयोगको विषयमा?
तपाईँ यो कुरै गर्न मिल्दैन नि त मलाई।
होइन, तपाईँको छोरालाई आएको सहयोग तपाईँले दुरुपयोग गर्नुभयो अरे क्या?
के दुरुपयोग तपाईँ देख्नुभयो? तपाईँ यस्तो हावा कुराहरू नगर्नुहोस्। दुरुपयोग गरौँ यार, खाम छरौँ, तपाईँलाई के मतलब?
होइन, तपाईँ अहिले त्यसो तपाईँले अहिले भेलु बाजेलाई दुरुपयोग गर्यो भन्नुहुन्छ भन्नुभयो नि, तपाईँमाथि पनि आरोप छ, तपाईँले छोरो सचिन परियारको दुरुपयोग गर्नुभयो अरे।
तपाईँले यो प्रश्न गर्नै मिल्दैन मेरो घरको विषयमा। हो नि, हो। कसरी गरेँ? तपाईँहरूले बरु मेरो बेइज्जत गरिदिनुहुन्छ, कसरी गरेँ मैले दुरुपयोग? कुरा गर्नुहुन्छ आल्तु फाल्तु।
तपाईँले सचिनको दुरुपयोग गरेको छैन?
तपाईँले मेरो नाम बेचेर दुरुपयोग गर्नुहुन्छ, बुझ्नुभयो नि? याद गर्नुहोस् फेरि।
तपाईँले छोरोको दुरुपयोग गरेको छैन?
अनि आफ्नो छोरछोरी पनि कसैले बेचेर दुरुपयोग गरेर मान्छे मार्ने ढाँट्ने गरेर चाहिँ खान्छ?
तपाईँले आरोप त लाउँछ नि त रहेछ।
तपाईँले छोरछोरी अझै पाउनु भएको छैन क्या हो?
म छैन मेरो।
त्यही भएर तपाईँलाई छोरछोरीको विषयबाट नसोद्धा राम्रो क्या, के हो भन्ने कुरो नबुझिकन छोरछोरी के गरेर हुर्काउन पर्छ, कसरी पाल्न पर्छ भन्ने तपाईँलाई थाहा छैन नि त।
होइन, तपाईँले भेलु बाजेलाई चाहिँ दुरुपयोग भयो भन्ने उसले, तपाईँले चाहिँ भन्नुभयो, तपाईँमाथि चाहिँ भन्दैन उसले।
हो, भेलु बाजेको छोराछोरी सुन्नुहोस्, हामी एउटा छोराछोरी हौँ के। भेलु बाजेको हामी भनेको तपाईँ हामी भनेको एउटा छोराछोरी हौँ। उहाँको बिचरा कोही छैन क्या, बिचरा त्यही पनि एउटा छोरी हुनुहुन्छ अरे। उहाँको देखेको कुरा मैले बोलेको बुझेको कुरा। अनि उहाँले चाहिँ हेर्ने पनि गर्ने, कमाइने खाने, मान्छे पिट्ने होइन, ठटाउने, अनि लहर उपचार क्रममा मृत्यु भयो भन्ने पारै भने त उहाँहरूलाई कारवाही होस्। तर यो चाहिँ म पनि एउटा भेलु बाजेलाई ल्याएर गीतसम्म उहाँको नामबाट अनि भेलु बाजे जगी मोला भन्ने गीत पनि गराएँ, त्यहाँ र्याप पनि गराएँ होइन।
तर अब लास्टमा मर्ने बेलामा हेर्नुहोस् त, कोही साथमा छैन, हस्पिटल लाने धरी मान्छे भएन अरे।
कोही साथमा छैन। होइन, हस्पिटल त लगे, तर चाहिँ अब कसरी लगे हामीले देखिएन। छानबिन होस्, उहाँको चाहिँ पोस्टमार्टममा राम्रोसँग हेरियोस्, उहाँलाई चाहिँ अब उहाँको आत्माले चाहिँ जे होस् सुख शान्ति मिलोस् उहाँको आत्मालाई, त्यही भन्न चाहन्छु म त। उहाँलाई विषयमा धेरै बोल्दिनँ।
यदि कोही दोषी देखेमा कडाभन्दा कडा कारवाही हो,
कडा कारवाही एकदम त्यो चाहिँ गर्न मिल्दैन। त्यसरी कोही दोषी ठहरिएकोमा चाहिँ कारवाही एकदम कडाभन्दा कडा कारवाही हुनुपर्छ, मेरो भनाइ त्यही हो।
तपाईँको भनाइ स्पष्ट हो त्यही।
एकदम म क्लियर बोल्ने मान्छे हो।
जस्तै अहिले तपाईँ चाहिँ केमा यो फरक पर्छ, तपाईँ केमा व्यस्त हुनुहुन्छ आजकल? तपाईँको दोहोरी कस्तो चलिरहेछ?
एकदम राम्रै छ, ठिकै छ, चलिरहेछ।
तर तपाईँ अहिले त नुन खाएको कुखुरा जस्तो झोक्राएर बसिरहनु भएको छ।
अनि सधैँभरि चाहिँ जरक मरक हुँदैन, कहिलेकाहीँ अलिकति चाहिँ हुन्छ नि, आफूलाई पनि केही असर पऱ्यो हुन्छ नि त, बिरामी भइन्छ के हुन्छ होइन, त्यो हल्का के म नुन खाएको जोक्रा अघि के उब्रेर तपाईँलाई दिनु पऱ्यो भ्वाक कि भ्वाक, कस्तो प्रश्न गर्नुहुन्छ तपाईँ?
तपाईँको पनि स्वास्थ्य होइन, तपाईँको अनुहार हेर्दा अहिले त्यस्तै नरम मलिन।
अनुहार त अनि म कहिले झोडी पारा देखिन्छु, कहिले चाहिँ म एकदम मायालु पारा देखिन्छु, त्यो मेरो हातको कुरा हो।
हजुर, तपाईँलाई कुनै चिन्ताले यस्तो झोक्राउनु भएको होइन?
तपाईँलाई यो प्रश्न गर्नु छैन, मलाई छैन। म चिन्ता भए पनि म अरूलाई देखाउन्न क्या, बुझ्नुभयो नि? चिन्ता परे पनि मलाई पर्छ, अरूलाई देखाउन्न।
जस्तै हामीले के सुन्यौँ भने तपाईँको दोहोरी पनि महानगरले डोजर लगाइदियो अरे भन्ने हल्ला छ सामाजिक सञ्जालमा।
मेरो दोहोरी डोजर लाउन मिल्ने ठाउँमै छैन, कसरी लाउने? तपाईँ हावा प्रश्न गर्नुहुन्छ यार।
सामाजिक सञ्जालमा चर्चा छ।
सामाजिक सञ्जालमा अलिकति चलेको मान्छे तेजेन्द्र परियार देश खाएको मान्छेको नाम त्यतिको त्यहाँ अलिअलि चलेन भने त के अर्थ भयो र? त्यो त भन्नेले भन्दै जान्छन्।
होइन, महानगर बाने
हाम्रो दोहोरीमा डोजर लाउने होइन, दोहोरीलाई अझै राम्रो बनाएर हामी त्यहाँ स्ट्यान्डर्ड तरिकाले चलाउँदैछौँ।
होइन, मैले चाहिँ सुनेको कि महानगर प्रहरी आएर चाहिँ तपाईँको दोहोरीलाई यो भएन अलि राम्रो बनाउने भन्ने भनेपछि चाहिँ त्यहाँ डिस्टर्ब गर्नुभयो अरे तपाईँले छेउछाउको मान्छेहरूलाई।
होइन होइन, त्यस्तो छैन, होइन होइन, हो त तपाईँले हुँदै होइन, त्यस्तो केही पनि छैन। होइन, मैले डिस्टर्ब गरेँ होइन, मलाई बरु डिस्टर्ब गर्नुभयो यहाँ छेउछाउको मान्छेले, तर मैले डिस्टर्ब चाहिँ गरेन। अब गर्ने भयो यसले चाहिँ खाने भयो भन्ने हुन्छ नि, त्यस्ता डाह गर्ने मान्छेहरूले मलाई गर्न नदिनु भयो, अरू केही होइन, अरू केही होइन।
ए, तपाईँको पनि खुट्टा तान्न थालिसके?
त्यही हो, मलाई त जहाँ पनि खुट्टा काट्दैन नि, अब मान्छेले काट्छौँ भन्छन् नि त।
हो, अलिअलि कमाउने बित्तिकै अब तपाईँको खुट्टा तान्न थालिसके।
अलिकति अगाडि बढ्ने केही काम गरौँ भनेर अगाडि बढ्न खोज्दाखेरि अब चाहिँ मान्छेले ल नाम चलेको व्यक्ति आएर यस्तो गर्यो होला, यसलाई चाहिँ के यसो धक्का हानौँ भन्ने भएको हो, तर खासै त्यस्तो केही नै।
अनि तपाईँले दोहोरी चाहिँ किन भत्काएर अहिले नयाँ बनाउनु हुँदैछ?
यो राम्रो डेकोरेसनको लागि राम्रो गराउनु पर्यो नि। तपाईँको नि बाल झरे तालुमा रोपेर तपाईँलाई नि सोख त हुन्छ नि, राम्रो हुने हुँदैन हो।
हो, हुन्छ।
त्यस्तै भएर त दोहोरी पनि अलि वर्षको भयो, त्यसलाई पुरानो भयो, रङ रोप लाउन पर्यो, अलिकति चाहिँ अलि हेर्ने लायकको गराएर अनि चलाउँदा राम्रो होला भनेर नि।
अब अहिले कति दिन तपाईँको त बन्द रहेछ त दोहोरी, अघि हामी गएको पनि बन्द थियो।
छैन, अब आइतबारदेखि हाम्रो स्टार्ट हुन्छ दोहोरी। बन्द भनेको अब हामीले चाहिँ काम गर्नै टाइम लाग्यो, धेरै दिन लाग्यो। हामी चाहिँ 4 दिन, आज 5, आजसित भोलिसित 6 दिन हुन्छ, हामी 7 दिनको एक ठ्याक्कै एक हप्ता चाहिँ हामी खोल्छौँ।
जस्तै अब पहिले र अहिलेको दोहोरीमा के के नयाँ सुविधाहरू के के आउँछ त तपाईँको?
सुविधा त अब बस्ने हो, त्यो सोफा हुन्छ होइन। अब नाच्ने म गीत गाइदिन्छु, आउनुभयो भने नाच्नेहरू, खानेलाई अब बस्नेलाई सुविधा त्यही हो।
सचिन परियारलाई पनि भेट्न सकिन्छ फेरि दोहोरीमा?
सकिन्छ, नसक्ने कुरै छैन। सचिन परियारलाई अब सायद म्युजिक भिडियोमा पनि देख्न सकिन्छ अब पछिल्लो समयमा। सचिनलाई
सचिनको अहिले स्वास्थ्य अवस्था चाहिँ कस्तो छ?
एकदम राम्रो छ, एकदम तपाईँहरूको आशीर्वादले सचिनलाई धेरै राम्रो छ।
स्कुलहरू पढिरहेको छन् कि छैन?
स्कुल अब जोइन छ, स्कुल राम्रो छ। अब चाहिँ पढ्ने उसलाई चाहिँ होस्टेल राख्ने तयारीमा गर्छु म अझै।
ए, भनेपछि अहिले पढाइ राम्ररी चलिरहेको छ।
अब सुरु भइरहेको सक्यो, अब उसलाई चाहिँ पढाइको लागि।
त्यसो गर्दाखेरि अब चाहिँ ठिक छ।
हस् तेजेन्द्र सर, तपाईँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद। अन्तिममा यो भिडियो हेर्ने सम्पूर्ण दर्शकलाई के भन्न चाहनुहुन्छ त? तपाईँमाथि आरोप लाउने दर्शकलाई पनि के भन्नुहुन्छ?
म माथि त मैले कसैलाई चाहिँ कसैका छोरी बुहारी बिगारेको छैन, मलाई चाहिँ आरोप नलाइदिनु होला होइन, कसैलाई पनि यो याद गर्नु होला। जतिले पनि मलाई आरोप लाउनेहरू अनि सम्पूर्णले चाहिँ मेरो कुरा चित्त बुझेमा राम्रो कमेन्ट लेखिदिनु होला। अनि मेरो दोहोरीमा चिनोरोधी घरमा आइदिनु होला सबैजना। अनि मेरो चाहिँ बोली भाषा सिस्टमलाई कसरी मन पार्नुहुन्छ त्यसै गरी कमेन्ट गरिदिनु होला। मलाई चाहिँ केही कुरा आरोप चाहिँ नलाइदिनु होला। आरोप लाउने काम गऱ्यो भने त लाउनु पर्यो, नत्र भने मेरो आरोप लाउने काम केही नै छैन। म आफ्नो काम गरेर खाइरहेको छु, त्यही सोच्नु होला। त्यही भन्दै म छुटिन्छु।
हस्, धन्यवाद।
धन्यवाद।